आदरणीय दर्शकवृन्द, म महासेनानी माधव सुन्दर खड्का अवकाश प्राप्तको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम निर्वाचन विशेष 2082 मा आज हामीले नेपाली सेनाका उपरथी पूर्ण सिलवाल PhD लाई निम्ति आएको छौँ। जर साहब, यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद माधवजी।
आराम हुनुहुन्छ?
ठिक छु,
पूर्णबहादुर सिलवाल जर साहब करिब 3.5 दशक नेपाली सेनामा सेवारत रहनुभएको थियो। उहाँले नेपाली सेनामा सेवारत हुँदाखेरि करिब 5 वर्ष संयुक्त राष्ट्र सङ्घको आह्वानमा कार्यरत रहनुभयो र 3 वर्ष चाहिँ उहाँ United Nation peace keeping headquarter न्युयोर्कमा military एडभाइजरको रूपमा काम गर्नुभएको पनि उहाँसँग अनुभव छ। त्यसको साथसाथै नेपाली सेनाका गण बाहिनी पृतना स्तरको कमान्ड गर्नुको साथै सम्भार रति जस्तो संवेदनशील अपोइन्टमेन्टमा पनि उहाँले काम गर्नुभएको थियो र साथसाथै उहाँले स्टाफ कलेज नेपाल र बङ्गलादेशबाट र war college national defence university Washington डिसीबाट गर्नुभएको हो र टियुबाट अर्थशास्त्रमा स्नातकोत्तर हुनुहुन्छ र त्यसको साथसाथै स्ट्राटेजी र चाहिँ नेसनल सेक्युरिटीमा पनि उहाँले मास्टर डिग्री हासिल गर्नुभएको छ र त्यसको साथसाथै नेसनल सेक्युरिटी र यो भूराजनीति सम्बन्धमा उहाँले चाहिँ विद्यावारिधि पनि गर्नुभएको छ र अवकाश पश्चात उहाँले चाहिँ धेरै प्लेटफर्महरूमा सुशासन, राष्ट्रिय सुरक्षा, भूराजनीतिको विषयमा धेरै लेखहरू लेख्नुको साथै विभिन्न मिडियामा पनि उहाँले बोलेर सुरक्षामा नेपाली जनतालाई भूराजनीति सचेतना पनि दिँदै आइराख्नु भएको छ र उहाँले एउटा जुन पुस्तक निकाल्नुभयो करिब 4 वर्ष अगाडि, त्यो पुस्तक चाहिँ धेरै नै चाहिँ सुरक्षाविद तथा नेपालको सुरक्षा र भूराजनीतिमा जानकार राख्ने व्यक्तिहरूले त्यो पुस्तकलाई धेरै महत्त्व दिएर राष्ट्रिय स्तरको मिडियाहरूले पनि उहाँको निकै चर्चा चलेको अवस्था थियो र त्यस पुस्तक मार्फत जुन उहाँले विभिन्न भूराजनीतिक नेपालमा प्रभाव रहेको र भविष्यमा पनि यसको निरन्तरता भइरहने र यसको कसरी प्रतिकार गर्ने विषय वस्तुमा पनि उहाँले उल्लेखनीय चाहिँ त्यसको चाहिँ विचार विमर्श गरेर चाहिँ एउटा राष्ट्रिय राजनीतिमै हलचल मचाउनु भएको थियो। जर साहब, अहिले दिनचर्या कस्तो चलिरहेको छ?
अहिले व्यस्तै छु।
अहिले फेरि यो उमेरमा फेरि चाहिँ पढाउन थाल्नु भएको छ, एमफिल लगायत इन्टरनेसनल रिलेसनसिपको जुन तपाईँले जुन ज्ञान दिइराख्नु भएको छ विद्यार्थीहरूलाई, विद्यार्थीहरू एउटा रिटायर्ड जज साहबले चाहिँ बिहान बिहानै 6 बजे पढाउन जाँदाखेरि कस्तो चाहिँ अनुभूति गरिरहेछन् विद्यार्थीहरूले तपाईँसँग?
होइन, मलाई चाहिँ के लाग्छ भने यो अवकाश प्राप्त जीवनमा चाहिँ देशलाई कसरी सेवा गर्ने होइन भन्ने विभिन्न माध्यमहरू छन्। त्यो मध्ये चाहिँ अब मैले पिएचडी पनि गरेको र अब स्वदेश विदेशमा अध्ययन पनि गर्ने मौका पाएको हुनाले, त्यो चाहिँ नेपाल सरकारले नै मलाई त्यो मौका दिएको हुनाले मैले पनि देशलाई केही आफूले जानेको अनुभव गरेका कुराहरूलाई चाहिँ विद्यार्थीहरूलाई उच्च भनौँ न शिक्षामा अध्ययनरत विद्यार्थीहरूलाई आफूले जानेको कुरा सेयर गर्न पाउँदाखेरि उनीहरूले पनि थ्योरीको साथसाथै त्यो व्यावहारिक होइन अनुभवहरूलाई पनि जोडेर सुन्ने मौका पाउने हुनाले चाहिँ थ्योरिटिकलको साथसाथै एउटा चाहिँ अलिकति अनुभव सेयरिङको पनि दुइटै मिक्स भएर जाँदाखेरि उनीहरूले रमाइलो नै मानिरहेको छु, मैले अनुभव गरेको छु।
तपाईँले जस्तै नेपाली सेनाको स्टाफ कलेज लगायत वार कलेजमा अनि त्यसपछि प्रहरीका प्रशिक्षण प्रतिष्ठानमा सशस्त्र प्रहरी बलको स्टाफ कलेजहरूमा पनि चाहिँ शिक्षा प्रदान गरिरहेको अवस्था हो।
मैले चाहिँ आर्मीको त सबै ठाउँमै म वर्षी नै लिइरहेको हुन्छु। तपाईँले भन्नुभएको जस्तो स्टाफ कलेजमा होइन, आर्मी वार कलेजमा, अनि उनीहरूले सञ्चालन गर्ने सेमिनारहरू होइन, पुलिसको नेपाल प्रहरीको एकाडेमी अहिले चाहिँ स्टाफ कलेज खुलेको छ, त्यसमा पनि मैले पढाइरहेको छु होइन। यो मैले मेरो खास फोकस भनेको चाहिँ यो राष्ट्रिय सुरक्षामा स्नातकोत्तर र पिएचडी दुइटै गरेको मान्छेहरू बिरलै छन् होइन। त्यस कारणले पनि अब अनि मैले फेरि त्यसैमा कलम पनि चलाउने र पढाउनु पनि दुइटै गरेको हुनाले चाहिँ अनुभवको हिसाबले पनि सायद मलाई चाहिँ उहाँहरूले त्यो मौका दिनुभएको जस्तो मलाई लाग्छ। र मैले चाहिँ भनौँ न, अब मलाई पनि के लाग्छ भने अब यो थ्योरिटिकल पढाइको साथसाथै होइन हामी त फेरि फिल्डमा नै होइन अब एउटा चाहिँ राष्ट्रिय सुरक्षा सम्बन्धीको चाहिँ हामीले योजना बनाउने होइन, कार्यान्वयन गर्ने तहमै काम गरेको हुनाले चाहिँ एउटा चाहिँ सैद्धान्तिक ज्ञान एकातिर छ भने एउटा चाहिँ अनुभव र योजना समेत रणनीति समेत विभिन्न मैले राष्ट्रिय सुरक्षा नीति, नेपालको राष्ट्रिय सुरक्षा नीति बनाउनेमा पनि मैले सदस्यको हैसियतले योगदान दिने मौका पाएको हुनाले चाहिँ विद्यार्थीहरूले चाहिँ यसबाट अत्यधिक फाइदा भएको जस्तो मलाई लाग्छ।
अब अन्य पूर्व सुरक्षा अधिकारीहरू गिने चुने बाहेक तपाईँहरू जस्ता प्राय जस्तो गल्फ खेलेर रमाइरहेका, विभिन्न सोसियल ग्यादरिङमा रमाइरहेका, मनोरञ्जन गरेर बसिरहेका छन्। तपाईँ लगायत छिटपुट पूर्व विशिष्ट चाहिँ पूर्व सुरक्षा अधिकारीहरूले जुन एउटा चाहिँ जुन तपाईँहरूले योगदान दिइरहेको देख्दा हामीलाई पनि अलिकति गर्वले महसुस गरेको अवस्था भयो। तपाईँ अन्य पूर्व सुरक्षा अधिकारीहरूलाई कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ?
होइन, यो नेपाली सेना होस् चाहे अरू निजामती अथवा अरू सुरक्षा अङ्गमा कार्यरत भएर अवकाश प्राप्त गरिसकेपछि होइन, एउटा चाहिँ सबैभन्दा पहिले ध्यान राख्नु पर्ने कुरा चाहिँ आफ्नो स्वास्थ्य हो। जस्तो बिहान म आउनुभन्दा पहिला म झन् झनै 1 घन्टा वाकिङ गरेर आउँ आज पनि होइन। स्वास्थ्य चाहिँ नम्बर 1 प्रायोरिटी हो। स्वास्थ्य चाहिँ स्वस्थ भयो भने मात्रै अनि तपाईँले चाहिँ राष्ट्रलाई योगदान दिने होइन विभिन्न माध्यमबाट त्यो त्यसपछि नै आउने हो। त्यसकारण चाहिँ उहाँले गल्फ खेलेको, टेनिस, म पनि टेनिस खेल्छु जस्तो बिदाको दिन होइन। अब त्यो चाहिँ आफूलाई फिट राख्नको लागि त्यो अत्यन्तै महत्त्वपूर्ण पक्ष भयो। त्यो भएपछि अनि अरू समाजलाई योगदान दिने होइन अथवा शैक्षिक क्षेत्रमा योगदान दिने, समाजसेवामा योगदान दिने भन्ने चाहिँ त्यो स्वस्थ भएपछि मात्र त्यो गर्न सकिन्छ होइन। त्यसै आफूलाई पहिला स्वस्थ राख्नु पर्यो, त्यो काम म नियमित गर्छु है। त्यसपछि आफूलाई स्वस्थ राखिसकेपछि मानसिक रूपमा पनि स्वस्थ राख्नुपर्ने फेरि अर्को चाहिँ यो उमेरमा चाहिँ मानसिक रूपमा किन स्वस्थ राख्नुपर्छ भने तपाईँको त्यो अध्ययन अध्यापन गरिसकेपछि तपाईँले एउटा चाहिँ एउटा प्यासनको रूपमा तपाईँले यसलाई लिनुभयो भनेदेखि मानसिक शान्ति हुन्छ। अनि माइन्डमा पनि तपाईँले विभिन्न लेख लेख्नुभयो होइन, अरू लेखेको किताब पढ्नुभयो र पढाउन थाल्नुभयो भनेदेखि चाहिँ एउटा यो ब्रेनको फङ्सनिङमा पनि अलिकति एक्टिभनेस आउँछ र त्यो मानसिक र शारीरिक दुइटै सन्तुलन भयो भनेदेखि चाहिँ अनि मान्छे निरोगी हुन्छ जस्तो मलाई लाग्छ।
तपाईँले लेख्नुभएको पुस्तक जुन नेपालको अस्थिरता सम्बन्ध, इन्स्टेबिलिटी सम्बन्धमा नै फोकस रहेको छ र तपाईँले त्यसमा विशेष गरेर तपाईँले विभिन्न प्लेटफर्महरूमा पनि यो कुरा राखेको मैले पनि सुन्ने मौका पाएको थिएँ। नेपालमा भएका विशेष गरी आन्दोलनहरू जुन साथ साथको आन्दोलनमा जुन एउटा राणाको जहानिया शासन हटाउनको लागि चाहिँ नेपालका दुई शक्ति भारतसँग मिलेर चाहिँ त्यो जहानिया राणा शासन हटाइयो। नेपालको दुईटा शक्ति भन्नाले एउटा राजा त्रिभुवनको राजपरिवारको शक्ति र अर्को चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा वामपन्थीहरूको शक्तिले भारतमा गएर त्रिभुवनले शरण लिएर त्यसपछि त्यो चाहिँ प्रजातन्त्र प्राप्ति भयो। त्यस्तै गरी 2046 सालमा पनि नेपालको जुन पञ्चायती व्यवस्था जुन राजा वीरेन्द्रले जुन त्यो महेन्द्रले सुरु गरेको जुन शक्तिलाई हटाउनको लागि पनि दुईटा नेपालको शक्ति र भारतको सहयोगमा चाहिँ आन्दोलन गरेर प्रजातन्त्र प्राप्तिहरू, दुईटा शक्तिमध्ये एउटा नेपाली काङ्ग्रेस शक्ति र एउटा वामपन्थीहरूको नेकपा एमालेको शक्ति भनेर बयान गर्नुभएको छ। त्यसै गरी तपाईँले जुन 2062 सालको जुन चाहिँ गणतन्त्र ल्याउने जुन कार्य भयो त्यसमा पनि चाहिँ नेपालका दुईटा शक्तिले राजा ज्ञानेन्द्रले जुन चाहिँ सत्ता चाहिँ डाइरेक्ट हस्तक्षेप गरेर चाहिँ राज्य सञ्चालन गरिराख्नु भएको र राजतन्त्र फाल्नको लागि पनि एउटा चाहिँ सात दलको शक्ति र अर्को माओवादी शक्तिले नै भारतमा गएर 12 बुँदा गरेर चाहिँ फालिएको हो भनेर तपाईँले एकदमै राम्रोसँग ती चिजहरूलाई प्रस्तुतिकरण गर्नुभएको थियो। अहिलेको जुन जेनजी आन्दोलन भाद्र 23 र 24 गते भएको घटना चाहिँ तपाईँले कहाँबाट चाहिँ यसलाई सहयोग भएको र यो घटनाक्रम 23को जुन नरसंहार र 24 गतेको विध्वंसलाई कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ?
तपाईँले जुन मेरो पुस्तकमा उल्लेख भएका कुराहरूलाई चाहिँ राम्रो सविस्तार बयान गर्नुभयो होइन। हामीले चाहिँ अझ त्योभन्दा अगाडि चाहिँ रणबहादुर शाह राजा हुँदादेखि नै उहाँ चाहिँ बनारसमा निर्वासनमा गएपछि फेरि राजा हुने इच्छा जागेपछि त्यतिखेर बेलायती ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो होइन इन्डियामा, हालको इन्डियामा, त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनीको एउटा सहायताले होइन, सहायता भने प्रत्यक्ष सहायता होइन तर अप्रत्यक्ष चाहिँ मलाई सपोर्ट छ भन्ने एउटा चाहिँ प्रदर्शन गरेर चाहिँ उहाँ नेपाल फर्केर अनि यहाँ फेरि सत्ता शासन सत्ता लिनुभयो होइन।
उहाँको अङ्गरक्षक सुबेदार भीमसेन थापा हुनुहुन्थ्यो।
हो, त्यहाँबाट सुरु भएको हो खास नेपालमा चाहिँ बाह्य प्रभावको सुरुवात होइन। इतिहास हेर्दाखेरि अरू कति होलान् तर मैले पढ्दा चाहिँ यो नेपाल एकीकरण भइसकेपछि रणबहादुर शाहबाट सुरु भएको होइन। राणाहरूले पनि बेलायतसँग चाहिँ तपाईँको झन् झन् 2 लाखभन्दा बढी सैनिकहरूलाई चाहिँ योगदान गरेर विभिन्न युद्धमा चाहिँ नेपालीहरूलाई चाहिँ युद्धमा चाहिँ भाग लिन लगाएर चाहिँ त्यतिखेर आफ्नो एउटा भनौँ रेजिमको राणा शासनको सुरक्षा गर्नुभयो होइन। त्यो भनेपछि बाह्य सहयोगले नै उहाँहरू पनि त्यति लामो समयसम्म टिक्न सकेको देखिन्छ। त्यसपछि त्यो
भीमसेन थापाले त करिब 3 दशकै मुख्तियारको रूपमा कार्यरत रहनुभएको थियो।
हो, त्यो तपाईँले अघि जुन भन्नुभयो नि त्यो श्रृङ्खला हरेक प्रमुख यो आधुनिक नेपालको चाहिँ प्रमुख तीन घुम्तीहरू छन् होइन, राजनीतिक घुम्तीहरू। यो घुम्तीहरूमा चाहिँ बाह्य सहयोग प्रष्ट रूपमा देखिएको छ। तर हामीले चाहिँ कसरी हेर्नुपर्छ भन्दाखेरि आन्तरिक शक्तिले चाहिँ एउटा चाहिँ अहिले भनौँ न एउटा अन्तर्राष्ट्रिय परिवेश, क्षेत्रीय परिवेश अनुसार चाहिँ आफूलाई परिष्कृत गर्न नसकेको अवस्थामा आम जनताहरूलाई नै असन्तुष्टि भएको अवस्थामा चाहिँ आन्तरिक शक्तिहरूले आन्दोलन विद्रोह गर्छन्। त्यसमा बाह्य शक्तिहरूले चाहिँ त्यो मौकाको फाइदा उठाएर चाहिँ उनीहरू चाहिँ त्यो भनौँ न एकअर्कामा चाहिँ आपसी सहयोगबाट चाहिँ त्यो सत्ता पल्टाइसकेपछि बाह्य शक्तिले पनि त्यसपछि आउने सरकारबाट फाइदा लिन खोज्छ। त्यो क्रम चाहिँ तिनचोटि लगातार चल्यो, तपाईँले भन्नुभएको जस्तो। अब अहिले जेनजी आन्दोलनको कुरा तपाईँले जहाँबाट सुरु गर्नुभयो मलाई चाहिँ यसमा के लाग्छ भने तपाईँको चाहिँ यो चाहिँ अब शासन व्यवस्थै उल्टाउने किसिमको आन्दोलन थिएन यो, होइन। यो चाहिँ फेरि धेरै म्याच्योर्ड राजनीतिक दल, सुसङ्गठित होइन दलहरूको आह्वानमा भएको आन्दोलन पनि थिएन होइन। यो चाहिँ केही भर्खरका 28 वर्षभन्दा कमका युवाहरूले अब आन्दोलन गर्ने भ्रष्टाचारको विरुद्धमा र त्यो सोसियल मिडिया प्रतिबन्धको विरुद्धमा गर्ने भनेर सिडिओ कार्यालयमा 6-7 जनाले गरेर विभिन्न फरक फरक तरिकाले दर्ता गरेर आयोजना गरे होइन। अब त्यो आयोजना गरिसकेपछि अब त्यसले चाहिँ हामी सबैलाई थाहा छ, धेरै किन दोहोऱ्याइरहनु होइन, तर यसको चाहिँ दुईवटा फेज छ होइन। एउटा चाहिँ पहिलो दिन 23 गते बानेश्वरसम्मको शान्तिपूर्ण आन्दोलन, त्यसपछि संसद भवन अगाडिको चाहिँ गोली चलेपछि 19भन्दा बढी एकै दिन मृत्यु भएको घटना, यो नेपालको इतिहासमा पहिला नभएको घटना हो यो होइन। त्यसको चाहिँ प्रतिवाद भनौँ अथवा रेजिस्टेन्सको रूपमा चाहिँ आक्रामक भएर युवाहरू फेरि अब युवा अथवा सबै किसिमका चाहिँ मानिसहरू भोलिपल्ट आएर पछि जुन नेपालमा चाहिँ अहिले ध्वंसात्मक नै हो, तर त्यसले चाहिँ जुन परिवर्तन ल्यायो त्यो परिवर्तनमा चाहिँ यहाँ आफ्नो दृष्टिकोणबाट चाहिँ विश्लेषण भएको छ। हेर्नुहोस्, आफूलाई के भन्दा फाइदा हुन्छ होइन। कुनै एउटा चाहिँ पार्टिकुलर दल छ भने त्यो दलले चाहिँ फलानु विदेशीले चाहिँ यो गराएको भन्छ होइन, अर्को विदेशी शक्तिको न्यारेटिभले चाहिँ होइन यो त अर्को चाहिँ शक्तिले गराएको भन्छ होइन। तर हामीले जे भए पनि सडकमा चाहिँ युवाहरू नेपाली युवाहरू नै थिए होइन, नेपाली नै थिए नि त, सडक नेपाली नै थिए। र यो योजनाबद्ध पहिलादेखि नै योजनाबद्ध ढङ्गले अब यो दसैँ अगाडि भदौ 23 गते नै गर्ने भनेर योजना भएको त होइन नि त। अहिले मैले सुरुमा भने नि, कुनै पनि सरकार ढल्नमा त्यसको विरुद्ध चाहिँ आम जनता सडकमा उत्रिनुको पछाडि चाहिँ त्यो दलले जनताको आकाङ्क्षा अनुसार होइन, आफूले निर्वाचनमा पाएको मत अनुसार चाहिँ उसले डेलिभरी दिन सकेको छ कि छैन, त्यसबाट जनतामा आक्रोश कतिको चाहिँ त्यो भनौँ न जम्मा भएर बसेको छ होइन, असन्तुष्टिहरू, त्यो असन्तुष्टिहरू जम्मा भएर बसेपछि त्यसको चाहिँ प्रस्फुटन चाहिँ त्यो एउटा न्यू चाहिँ जेनजी आन्दोलन भयो। तर यो केही वर्ष अगाडिदेखि हामीले श्रीलङ्काको घटना हेरौँ, बङ्गलादेशको घटना हेरौँ र अन्त देशभरमा घटना हेर्ने हो भने सरकारले यो किन अहिले भने यो भूमण्डलीकरण भयो नि त होइन, ग्लोबलाइजेसन भइसकेपछि अहिले हात हातमा मोबाइल भइसकेपछि अहिले नेपालीले के हेर्छ भने हरेक युवा हरेक देशका युवाहरूले भनौँ न अरू देशमा के भइराखेको छ त, अरू देश कतिमा आर्थिक उन्नति गरिराखेको छ, राजनीतिक स्थिति कस्तो छ, विकास कहाँ पुर्याइराखेको छ होइन, त्यो सबै हेरिराखेको हुन्छ नि मोबाइलमा होइन, सबै थाहा छ नि त होइन। त्यो थाहा भयो यहाँ किन भएन त? अहिले हामी कतिपय दलहरू तपाईँले कुरा सुन्नुभयो भने विकास त किन भएको छैन नि, यति हजार किलोमिटर बाटो खन्यो होइन, यतिवटा चाहिँ एयरपोर्ट बन्यो होइन, यति चाहिँ आर्थिक के अरे हाम्रो पर क्यापिटल इन्कम चाहिँ $1500 पुग्यो, पहिला 1990मा चाहिँ यो 200 पनि थिएन भन्ने जुन भनिन्छ नि, त्यो केही हदसम्म त्यसलाई त्यो आँकडा त्यो ठिक हो। तर के चाहिँ ठिक होइन भने त्यो प्रतिस्पर्धामा तपाईँ दौडिरहनु भनौँ, अब 100 जना मान्छे दौडिरहेछ भने होइन, लास्ट आउने पनि दौडिएकै हुन्छ नि त, हुन त
आफ्नो सामर्थ्यले भ्याएसम्म कोसिस।
लास्ट आउने पनि दौडेरै त्यो लास्ट हुने हो, नदौडिकन त्यहाँ पुग्दै पुग्दैन। अब त्योभन्दा अगाडि दौड्नेहरू पनि दौडेरै नै त्यहाँ अगाडि पुग्यो भने फर्स्ट हुने पनि दौडेरै फर्स्ट भएको हो होइन, त्यो बिचमा आउने पनि दौडेरै भएको हुनाले हामी चाहिँ दौडेर लास्टमा परिरहेको छौँ क्या अहिले। यो दौडेर चाहिँ हामी अन्तिममा छौँ। जस्तो भने अहिले एसियाकै हामी सबभन्दा गरिब मुलुकमा पर्छौँ, साउथ एसियाको पनि अहिले बङ्गलादेश के सरी अफगानिस्तानपछि सबभन्दा गरिब देशमा हामी नै छौँ भनेपछि दौडमा त हामी पछाडि रहेछौँ नि त।
तपाईँ जतिसुकै विकास गरे भने पनि
तर भ्रष्टाचारमा त अगाडि छौँ नि त। हिजो ट्रान्सपरेन्सी इन्टरनेसनली निकालेको जुन सूचकाङ्क छ कुनैमा त हामी अगाडि रहेछौँ।
त्यही त होइन, त्यही त होइन, त्यो अगाडि भएको भनेको मतलब हामी त्यो पछाडि छौँ, देश त पछाडि छ भन्ने अर्थमा लाग्यो नि त्यो त। त्यो अङ्कमा हामी अगाडि देखेर भएन कि त्यो भनेको मतलब देश हामी धेरै अझै पनि सुशासनमा पछाडि रहेछौँ भन्ने हो होइन। सुशासनमा हामी झन् अहिले तपाईँ सङ्ख्या त्यो एकमा तपाईँले भने माथि आएको हुनाले अब देशभरिको चाहिँ हामी संसारभरिको देशहरूको तुलना गर्ने हो भने हामी चाहिँ सुशासन हुने एक नम्बरमा पऱ्यो भने हामी त झन् झनै 100 भन्दा पनि तल 140-50तिर पुग्छौँ नि त, त्यो हामी पछाडिमै छौँ क्या। अनि युवाहरूलाई चाहिँ रोजगारी दिनेमा पनि अरू देशले अरू देशका युवाहरूलाई लगेर कोरिया, जापान होइन, अहिले चाहिँ युएई, कतार, मलेसियाहरूले चाहिँ अरू देशको युवालाई चाहिँ खोजी खोजी लगेर आफ्नो देश विकास गरिरहेछ भने हाम्रो युवाहरूले चाहिँ यहाँ काम नपाएर, यहाँ रोजगारी नपाएर होइन विदेश भौतारेर विदेश जानु परिरहेछ भने हामी दौडमा हामी पछाडि नै छौँ क्या। यो पछाडि नै भएको हुनाले नै यो आन्दोलन भएको हो होइन। अब भोलि पनि यो जेनजी आन्दोलनको त एउटा घुम्ती सक्यो भनौँ न त। अब जुन फागुन 21मा चुनाव हुँदैछ त्यो चुनावमा पनि त्यो जनताले जे आक्रोश असन्तुष्टि पोखेर आन्दोलन गरे होइन, उनीहरूको जे आकाङ्क्षा छ, उनीहरूले जे खोजेको छ त्यो प्राप्त भएन भने, अब आउने नयाँ सरकारबाट पनि त्यो प्राप्त भएन भने त्यसको पुनरावृत्तिको लागि हामीले धेरै समयसम्म कुर्नु पर्दैन।
तपाईँ सुरक्षा चुनौती नै देख्नुहुन्छ देशमा भविष्यमा पनि?
होइन, सुशासन दिन सकेन भने चुनौती भनेको चाहिँ आन्तरिक जनताहरू असन्तुष्टि भएपछि त्यो सरकारको विरुद्धमा उत्रनु स्वाभाविक हो होइन। अनि फेरि यस्तो हो क्या, तपाईँ जनताले सरकारले सुशासन दिन नसकेर जनता उत्रिसकेपछि अनि यहाँ फेरि सरकारमा हुनेहरूको चाहिँ फेरि दृष्टिकोण के छ भने जसरी दबाएर भए पनि त्यो सेना प्रहरीले दबाएर भए पनि हाम्रो सरकार जोगाइदिनु पर्थ्यो भन्ने मानसिकता त्यो देखिएको छ।
मानसिकता।
तर हामीले अरू देशमा हेरौँ नि त, अरू देशमा सरकार अहिले टिकिरहेको चाहिँ के त्यो खालि सेना पुलिसले दबाएर मात्रै टिकिरहेको हो र? होइन नि, सुशासन दिएर टिकिरहेको हो नि। सिङ्गापुरमा तपाईँको सिङ्गापुर स्वतन्त्र भएकोदेखि आजसम्म कतिवटा सरकार भयो जम्मा? एउटै पार्टी पिएपी भन्ने एउटै पार्टीले आज चाहिँ तपाईँ 1960 61देखि 62देखि आजसम्म एउटै दल सरकारमा छ
भारतमा पनि त 12.5 वर्ष भइसक्यो जरसाब मोदी शासन।
हो। त्यो किन भयो त? त्यहाँ के सेना पुलिसले दबाएर जनतालाई दबाएर राखेर हरेक आन्दोलनलाई चाहिँ गोली हानेर दबाएर राखेर चाहिँ त्यो टिक्या हो त? त्यो होइन नि, सुशासन दिएर टिक्या हो नि त।
जरसाब तपाईँले अघि जुन पुराना पार्टीहरूले पनि भनिरहेछन् हामीले यति सडक बनायौँ, यतिवटा एयरपोर्ट बनायौँ भनेर, जुन सहयोगले भारत मित्र राष्ट्र चाइनादेखि लिएर युरोपियन युनियन लगायतका देशहरूले पनि सहयोग गरेर हाम्रा सडक पुलहरू बनिरहेको थियो। इतिहासदेखि नै कोदारी राजमार्गदेखि लिएर पूर्व पश्चिम महेन्द्र राजमार्गदेखि लिएर अन्य चाहिँ चीनसँग जोडिएका राजमार्ग र भारतको नाकाहरू प्रवेशको राजमार्गहरू र एयरपोर्टहरू पनि तपाईँले अहिले देख्नुभयो जुन पोखरा एयरपोर्ट र भैरवा अन्तर्राष्ट्रिय एयरपोर्टमा त एक दुईपल्ट फ्लाइट ब्याक, अरू बेला त चरा पनि उडेको अवस्था छैन। यो विदेशीहरूले सहयोग दिँदाखेरि जुन सडक बन्छ र एयरपोर्ट, त्यो भोलिको हुन सक्ने सम्भावित लडाइँ जस्तै चीन र भारतको पनि विभिन्न समस्याहरू छ, बोर्डर इस्युदेखि लिएर अहिले तपाईँको चिकन नेकतिर जुन अस्ति 2 वर्ष अगाडि जुन सिक्किमको त्यो नाकामा जुन किसिमको एउटा नेपाली गोर्खाली सेना पनि त्यहाँ चाहिँ आसाम राइफल लगायत नेपालीहरू पनि प्रशस्त रहेको जुन त्यो सुरक्षाको हेतु त्यहाँ चाहिँ डिप्लोइमेन्ट भएको अवस्था छ र एकजना फुल कर्नेल पनि हताहत भएको अवस्था थियो 22 जनामा 2 वर्ष गलवान घाँटी भन्छ क्या। त्यतातिरको सुरक्षा अवस्था अरुणाचल प्रदेशको जुन चिनको जुन जमिन लडाइँमा 1961को लडाइँमा कब्जा भएको अवस्थादेखि लिएर त्यसलाई पुनः भारत र चिनमा हुन सक्ने लडाइँको कारण जुन नेपाल एउटा बफर जोनको रूपमा रहेको छ र यो भैरवा र पोखरा एयरपोर्ट पनि त्यही रणनैतिक प्रयोगको लागि चाहिँ चिनको सहयोग मार्फत बिआरआईको नाममा बनाइएको हो।
पहिलो कुरो चाहिँ भैरवा र पोखरा एयरपोर्ट बिआरआई अन्तर्गत बनाएको होइन है। भैरवा एयरपोर्ट चाहिँ एसियन डेभलपमेन्ट ब्याङ्कको ऋण सहयोगमा बनाएको, ठेकदार चाहिँ चाइनिज कम्पनी हो। पोखराको चाहिँ फाइनेन्स पनि भने मतलब ऋण हो, त्यो ऋण सहयोग, ऋण सहयोग होइन, ऋण सहयोग होइन, ऋण हामीले ब्याज तिर्नुपर्छ, सामान पनि तिर्नुपर्छ।
ऋण सहयोग
ऋण सहयोग चाहिँ चिनले दियो र चिनकै ठेकदारले चाहिँ त्यो काम गरेर बनायो होइन। अहिले भारतको चाहिँ जुन एउटा चाहिँ त्यो के अरे चिनलाई चाहिँ कन्टेन गर्ने नीति अन्तर्गत होइन, जुन अमेरिकाको नि चिनलाई कन्टेन गर्ने नीति छ, त्यो कन्टेनमेन्टको पोलिसी अनुसार चाहिँ भारतका छिमेकी देशहरू विशेष गरी भुटान, नेपाल होइन, बङ्गलादेश, श्रीलङ्का, मालदिप्समा चाहिँ चिनिया प्रभावलाई चाहिँ न्यूनीकरण गर्ने, कम गर्ने, चिनिया प्रभाव बढ्न नदिने अन्तर्गत यो खास चाहिँ अहिले एयरपोर्टमा चाहिँ हाम्रो भनौँ न छुट्टै एयर रुटको स्वीकृति भारतले दिएको छैन होइन। त त्यसमा हामीहरूको पनि ठुलो कमजोरी हेर्नुहोस्। पहिलो कुरो बनाउनुभन्दा पहिल्यै भारतसँग चाहिँ डिप्लोमेटिक नेगोसिएसन गरेर होइन एयर रुटको चाहिँ एउटा पाउने एस्योरेन्स होइन, एउटा चाहिँ एमओयु जस्तो मिसन मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ सम्म सही गरेर पो काम सुरु गर्ने हो त। बिना योजना है अर्काको हातमा चाहिँ एयर रुट दिनुपर्ने, अर्काको हातमा त्यो अधिकार रहेछ। अनि हामी चाहिँ यहाँ भट्टाभट चाहिँ एयरपोर्ट बनाएको छौँ, भोलि भोलि दिन्छ दिँदैन केही ठेगान छैन है। त्यसरी बनाउँदाखेरिको हालत हाम्रो दूरदर्शी कति रहेछ हामी होइन, हाम्रो चाहिँ रणनीतिक योजना कस्तो रहेछ, दूरदर्शिता कति रहेछ भन्ने कुरो यो दुईवटा घटनाले देखाउँछ हेर्नुहोस् होइन। त्यस्तै गरेर तपाईँको चाहिँ अब के चाहिँ नेगोसिएसन गरेर चाहिँ कि चिनमा पनि चिनको सहयोग त भारतमा पनि धेरै छ नि त, अहिले व्यापार त्यत्तिकै छ। तर हामी कहाँ चाहिँ किन भारतले त्यो किसिमको चाहिँ एक प्रकारले भन्यो भने त्यो नीति अप्नाएको छ त होइन, त्यो कुराको पहिला मर्म बुझ्नु पर्यो होइन। र त्यसबाट चाहिँ भारतको समेत सहयोग लिएर त्यो एयरपोर्टहरूलाई फेरि क्रियाशील बनाउन के गर्नुपर्छ भन्ने एउटा चाहिँ रणनीति समेत नभएको होइन। देश पनि यति कमजोर छ कि तपाईँको अहिले चाहिँ यो राजनीतिक अस्थिरताले गर्दाखेरि हामी भारतसँग नेगोसिएसन गरेर यस्ता कुराहरूलाई प्राप्त गर्ने अहिले हैसियतमा नै हामी छैनौँ क्या वास्तवमा।
मैले जर साहबले जुन मैले चाहिँ बिआरआईको नाम लिएँ जर साहब, त्यो बिआरआई मार्फत त्यसलाई अनुदानमा रूपान्तरण गर्न जुन पोखरा एयरपोर्टको जर साहबले कुरा गर्नुभयो, त्यो ऋण साउ ब्याजसहित हामीले बुझाउनु पर्नेछ। अब नेपाली जनताको माथि ऋणको त बढेको बढेको अवस्था हो। त्यो एयर रुट नदिनुको कारण चाहिँ हामीले जुन चिनको दबाबमा त्यो ऋण तथा दबाबमा एसियाली विकास डेभलपमेन्ट अब अन्तर्राष्ट्रिय चलखेल त भइ नै हाल्छ। अहिले ट्रेडको हिसाबले चिनको विश्व राजनीतिमा व्यापार राजनीतिमा निकै ठुलो प्रभाव रहेको छ। साउथ अमेरिका, अफ्रिका लगायत चाहिँ आफ्नै छिमेकी राष्ट्रहरू चाहिँ अफगानिस्तान, पाकिस्तानको जुन सिल्क रोडहरूका कुराहरू पनि छन्, त्यही सिल्क रोडलाई कन्ट्रोल गर्नलाई जुन अमेरिकाको साम्राज्यवादी नीतिले र अफगानिस्तान पाकिस्तानमा जुन उनीहरूको सैनिक सहयोगदेखि लिएर कुराहरू पनि छन्। यो दुईटा एयरपोर्टमा चाहिँ भविष्यमा भारत र चिनको बिच युद्ध भएमा त्यो चाहिँ भविष्यमा जुन एयरक्राफ्टहरू उतार्न सक्ने सम्भावना छ जर साहब त्यसमा चिनले?
बुझेँ। अब यसमा मैले कसरी जवाफ दिन्छु भन्दाखेरि हामीले भारत र चिनको बिचमा 1962 मा पनि युद्ध भएको होइन। त्यतिखेर नेपालले आफ्नो भूमि दुइटै देशलाई युद्धको लागि प्रयोग गर्ने हामीले दिएनौँ होइन। अहिले हाम्रो नेपालको नीति पनि के छ भने नेपालको भूमि दुइटै छिमेकीको विरुद्धमा र अरू बाह्य शक्तिशाली मुलुक शक्ति राष्ट्रहरूको विरुद्धमा पनि नेपालको भूमि प्रयोग गर्न दिँदैनौँ भन्ने हाम्रो प्रतिबद्धता छ होइन। हामी निरन्तर प्रत्येक सरकारले त्यो प्रतिबद्धता दोहोऱ्याइरहेको छ। त्यो दोहोऱ्याइरहेको अवस्थामा र एउटा नेपाल एउटा चाहिँ हामीलाई अरूले कसरी हेर्छ भने एउटा चाहिँ यो बफर स्टेटको रूपमा नि हामीलाई हेर्छ। त्यो बफर स्टेटको चाहिँ एउटा फाइदा के छ उनीहरू दुइटालाई भने यसमा चाहिँ भारतले र चिनको बिचमा कुरा गर्ने हो भनेदेखि चाहिँ भारत को लागि के फाइदा छ भने चिनले पनि यो प्रयोग नगर्दैस् भन्ने एउटा छ होइन। चिनले पनि यो भारतले चाहिँ मेरो विरुद्ध भारतले चाहिँ यो नेपालको भूमि प्रयोग नगरोस् भन्ने छ होइन। त्यो बफरको रूपमा भएको हुनाले दुइटैलाई चाहिँ यो मोर्चामा नेपालको फ्रन्टमा उनीहरूले जति सुरक्षा फौज राख्नु पर्थ्यो त्यो राख्नु परेको छैन अहिले। त्यो फाइदा भइरहेको छ उनीहरूलाई होइन। उनीहरूलाई चाहिँ धेरै मेरो विचारमा झन् झन् इन्डियाले चाहिँ 1 कोर जति, एउटा कोर भनेको 3टा डिभिजन हुन्छ त्यहाँभित्र होइन, झन् झन् 1 लाख प्लस फौजको चाहिँ उसले प्रयोग गर्न परेको छैन, त्यति राख्नु परेको छैन। त्यो कुरा अप्रत्यक्ष फाइदा त्यो भइरहेको छ नि होइन। त्यो नेपाललाई चाहिँ यो यही स्थितिमा राख्दा उनीहरूलाई फाइदा छ। भोलि चाहिँ एउटा सानो रणनीतिक फाइदाको लागि एउटा एयरपोर्ट चिनले प्रयोग गर्यो अथवा भारतले फेरि अर्को प्रयोग गर्यो भनेदेखि चाहिँ यो दुइटै देशको चाहिँ हितमा छैन। र फेरि यस्तो हुन्छ लडाइँमा तपाईँले यो पोखरा एयरपोर्ट र भैरवा एयरपोर्ट लगायत अरू एयरपोर्टहरू पनि होइन एकले अर्कालाई प्रयोग गर्ने स्थिति आयो भने युद्धमा चाहिँ पहिला नै ध्वस्त पार्ने चलन पनि छ क्या होइन। त्यसलाई प्रयोग गर्न नदिने होइन, शत्रुले प्रयोग गर्न नदिने को लागि चाहिँ कतिपय चाहिँ बम्बिङ गरेर ध्वस्त पनि पार्छन्। त्यसकारण चाहिँ मलाई चाहिँ के लाग्छ भने म चाहिँ कति विश्वस्त छु भने नेपालका सुरक्षा अङ्गहरूले होइन यो नेपालको भूमि दुइटै देशको विरुद्धमा चाहिँ प्रयोग हुन नदियो भने अहिले त मैले भने जस्तो हामीले आशंका गरिरहनु चाहिँ पर्दैन। त्यसको लागि चाहिँ के भने सरकार पनि दृढ हुनु पर्यो होइन। सुरक्षा फौजलाई पनि तपाईँको चाहिँ त्यो क्षमता विकास गर्नको लागि स्रोत साधन उपलब्ध गराउनु पर्यो, तालिमको लागि चाहिँ मौका दिनु पर्यो, हात हतियार त्यो अनुसारको चाहिँ आधुनिक हात हतियार दिनु पर्यो होइन। नेपाल त पहिलादेखि नै तपाईँको चाहिँ एउटा हामी आफ्नो देश आफै रक्षा गर्न सक्ने हैसियत प्रदर्शन गर्दै आएको हुनाले, तर एउटा चाहिँ कन्डिसन के छ भने नेतृत्व चाहिँ दह्रो चाहिँ हुनुपर्छ। पोलिटिकल लिडरसिप नै कमजोर भयो होइन भनेदेखि चाहिँ सेना प्रहरीले खासै के गर्न सक्दैन। स्ट्रङ लिडरसिप र क्यापासिटी भएको चाहिँ सेना प्रहरी भयो भने तपाईँले भने जस्तो नेपालको भूमि दुईवटा देशले अथवा अरू कुनैले पहिलाको जुन हाम्रो इतिहास छ नि, एउटा चाहिँ खम्पा विद्रोहलाई भारत चिन होइन सरी अमेरिका र इन्डियाले प्रयोग गरे उनीहरूलाई नेपालको भूमि उपलब्ध गराएर होइन, मतलब युज गरेर, त्यो अवस्था चाहिँ अब आउने सम्भावना म देख्दिनँ है। किन पहिलाको भूराजनीतिक परिस्थिति फरक थियो, अनि नेपालको फेरि त्यो इन्फर्मेसनहरू नेपालभित्रै कतिपय कुना काप्चामा के भइराखेको छ भन्ने हाम्रो नेपालीलाई पनि थाहा हुन्थेन होइन, विकट थियो, सडकहरू थिएन होइन। अहिले जस्तो चाहिँ तुरुन्तै तुरुन्तै रेडियो कम्युनिकेसनहरू टेलिफोनहरू थिएन नि त। अहिले त तुरुन्तै काहीँ दुईवटा मात्रै विदेशीहरू युनिफर्ममा चाहिँ हाम्रो सीमाभित्र पस्यो भने जनताले देखिराखेको हुन्छ होइन, त्यहाँ सुरक्षाकर्मी कुन कुन देखिरहेको हुन्छ, थाहा पाइराखेको हुन्छ। स्थिति फरक छ अहिले, त्यस कारण
जरसाबले वर्णन गर्नुभयो हाम्रो चाहिँ मुलुकलाई चाहिँ विदेशीहरूको प्रयोगशाला बनाइँदैन भन्ने हिसाबले चाहिँ बनाउनु हुँदैन, बनाइँदैन भन्ने हाम्रो जुन सोच दृढताका साथ हामी सबै नेपाली चाहिँ नेपाल जोगाउन हामी तपाईँ हामी हिजो वर्दीधारी भए पनि हरेक नेपाली नै सेना छ, जुन इजरायलले पनि सबै अहिलेसम्म एउटा टेनिस प्लेयर बाहेक सबैलाई चाहिँ तालिम, सैनिक तालिम गराएको भन्ने ताजै इतिहासहरू छन्।
बनाउनु हुँदैन।
तपाईँ हामी त त्यो क्षेत्रमा कामै गरेर आएको व्यक्तिहरू हो। अहिलेको जुन विश्वको बदलिँदो भूराजनीति छ, जुन किसिमले रसिया र युक्रेनको करिब 4 वर्षदेखि लडाइँ चलिरहेको अवस्था, इजरायलले गाजापट्टिमाथि गरेको नरसंहार लगायत जुन अहिले अमेरिकाले जुन भेनेजुएलाको राष्ट्रपतिलाई चरा चिलले चरालाई टिपे जस्तो टिपेर लगेको अवस्थामा हिजो 1962को युद्धको जरसाबले सम्झना गर्नुभयो भारत र चिनको युद्धको। अब के हामी जस्ता साना राष्ट्रहरू आफ्नो चाहिँ अस्तित्व जोगाउन नै हम्मी हम्मी पर्ने अवस्था सिर्जना हुन लागेको हो। जुन किसिमको त्यो भेनेजुएलामाथिको आक्रमण, अनि इरानमा जुन किसिमले घेराबन्दी गरेको छ सुसज्जित सैन्य सामग्रीहरूले विश्व शक्ति महाराष्ट्र अमेरिका ग्रिनल्यान्डमाथिको कब्जाको प्रयास, साथसाथै क्यानाडालाई अर्को प्रान्त बनाउँछौँ हामी भनिरहेको अवस्थालाई जर साहबले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अहिलेको अन्तर्राष्ट्रिय परिस्थिति विशेष गरी ट्रम्प राष्ट्रपति भइसकेपछि, उहाँ राष्ट्रपति भएको अस्ति जनवरी 20मा एक वर्ष पुरा भयो होइन। यो एक वर्षमा चाहिँ विश्व चाहिँ एकदमै अनप्रेडिक्टेबल, अनस्टेबल है।
त्यसलाई दोहोरो नेतृत्वको संज्ञा दिनुहुन्छ कि त्यो विस्तारवादी नेतृत्वको संज्ञा दिनुहुन्छ तपाईँले?
त्यही त म तपाईँलाई भन्छु नि, अब विस्तारवादी भन्नाले चाहिँ अब धेरै देशले चाहिँ विस्तारवादी नै भनेर संज्ञा दिएको छ होइन। अरू देश कब्जा गर्नु अथवा चाहिँ मेरो राष्ट्रिय सुरक्षाको लागि मलाई फलानु देशको भूभाग चाहियो, मलाई ग्रिनल्यान्ड चाहियो, मलाई क्यानाडा चाहियो होइन, मलाई चाहिँ तपाईँको भेनेजुएला मेरै प्रभुत्वमा रहनु पर्यो भन्नु भनेको चाहिँ अब नयाँ किसिमको चाहिँ विस्तारवाद भनौँ न एक प्रकारले।
आफैले सामाजिक सञ्जालमा कार्यवाहक राष्ट्रपति घोषणा गरिदिनु भयो भेनेजुएलाको,
त्यस कारण यो अहिले विश्व चाहिँ के भने अस्थिर र अनप्रेडिक्टेबल होइन। भोलि शक्तिशाली राष्ट्रका चाहिँ राष्ट्रपतिहरूले न्युक्लियर होइन अब मिसाइल नै प्रयोग गर्छ कि, कुनै देशमा हमला गर्छ कि होइन, कुनै सानो देशको चाहिँ सिमाना मिच्छ कि भन्ने भए अहिले विश्व नै यस्तो छ कि यति अस्थिर छ कि तपाईँको। अनि फेरि एउटा शक्तिशाली देशले आफ्नो कमजोर छिमेकीको विरुद्धमा होइन कुनै चाहिँ सैनिक अपरेसन गर्यो भने, युद्ध थोपर्यो भने अरू युनाइटेड नेसन सेक्युरिटी काउन्सिल अहिले केही गर्न सक्ने अवस्थामा छैन। कुनै पनि शक्तिशाली राष्ट्रहरू चाहिँ अहिले आएर चाहिँ त्यो सानो राष्ट्रको चाहिँ पक्षमा उभिने स्थिति छैन। तपाईँ भेनेजुएलाको पक्षमा मैले त चिन र रुस उभिन्छ होला कडाका साथ भनेको अहिलेसम्म उभिन सकेको छैन होइन।
60 खरब डलर चाहिँ लगानी गरेको छ चिनले तेलमा, रसियाले पनि त्यही अनुपातमा। अब त्यो सम्पूर्ण आर्थिक डुब्ला भन्ने डरले नै चुपचाप लागेको अवस्था हो कि
अब हुनसक्छ। अब त्यो इरान जस्तो देशमा चाहिँ जुन अब रुसको चाहिँ एकदमै स्ट्राटेजिक पार्टनर हो होइन, चिनको पनि हो। अब त्यहाँ युद्धको धम्की आइराखेको छ, त्यहाँ आन्दोलन भइराखेको छ होइन, उसले आन्दोलन दबाइराखेको छ, यतातिर चाहिँ आन्दोलन गर पनि भनिराखेको छ अमेरिका राष्ट्रपतिले होइन, हामी आउँदैछौँ पनि भनिदिइराखेको छ होइन।
राजा पनि सक्रिय भइरहेको अवस्था सामाजिक सञ्जालमा घन्टा घन्टामा अपडेट लेखिरहेको छ इराकको पूर्व राजाले।
भयो।
जर साहब,
त्यो मैले त्यो भन्नु खोजेको के भने तपाईँको चाहिँ अब परिस्थिति चाहिँ के छ भने कुनै पनि राष्ट्रले, शक्तिशाली राष्ट्रले आफ्नो राष्ट्रिय स्वार्थको लागि आफ्नो राष्ट्रिय स्वार्थ र क्षेत्रीय सुरक्षा, आफ्नो सुरक्षा भन्दै अरू देशको भूभागलाई चाहिँ हडप्नु, अरू देशलाई चाहिँ गाभ्नु खोज्नु भनेकै तपाईँको चाहिँ यो ठ्याक्कै यो सेकेन्ड वर्ल्ड वारतिरको स्थिति आयो होइन। यो अब फेरि विश्वयुद्धको सम्भावना होइन, अब अथवा भन्ने नयाँ कोल्ड वारको स्थिति होइन, त्यस्तो सिर्जना भइराखेको हुनाले चाहिँ अब साना देशहरूले चाहिँ एकदमै होसियार हुनुपर्ने होइन। आफूलाई चाहिँ राष्ट्रिय एकता, हामी जस्तो साना देशहरूको शक्ति भनेको राष्ट्रिय एकता हो हेर्नुहोस् है। साना देशहरूले जस्तो अहिले रुसले पनि त के अरे युक्रेनले पनि रुसको त्यति शक्तिशाली देशको विरुद्धमा झन् झन् 4 वर्ष भइसक्यो नि लडिरहेको। त्यो भनेको के हो भने एक प्रकारले देशभित्र चाहिँ एकता भएर युवाहरू चाहिँ लड्न तयार त हुनु पऱ्यो नि त होइन। यो मेरो भूमि
त्यहाँ त कैदीहरू समेत मर्न जान तयार छन्, लड्न गए तयारी भइरहेको अवस्था छ देशको लागि।
हो। त्यस्तो हामी साना देशहरूको भविष्य भनेको चाहिँ होइन राष्ट्रिय एकता नै सबभन्दा ठुलो कुरा हो होइन। सामाजिक सद्भाव, राष्ट्रिय एकता भयो भने अनि राष्ट्रिय हितको लागि चाहिँ दलहरू पनि, विभिन्न विचार भएका दलहरू पनि एक ढिका भयो भनेदेखि चाहिँ यस्ता बाह्य शक्तिहरूले चाहिँ हत्तपत्त चाहिँ के अरे आन्तरिक मामिलामा हस्तक्षेप गर्ने होइन, युद्ध थोपर्ने अथवा कुनै भूभाग कब्जा गर्ने आँट गर्न सक्दैन होइन। त्यस कारण हामीले चाहिँ के भने यो सबैभन्दा जोड दिनुपर्ने चाहिँ राष्ट्रिय एकता, सफ्ट पावर भन्छ नि, नेपाली जनतै एक भइदियो भने र हामीले चाहिँ सम्बन्ध चाहिँ हामीले सन्तुलित ढङ्गले अन्तर्राष्ट्रिय सम्बन्धलाई अगाडि बढाइरह्यो भने चाहिँ सुरक्षित हुन्छ होइन।
जरसाब खम्बाभित्रको कुरा जरसाबले कोट्याउनु भयो र अस्तिको आन्दोलनमा 23 गते जुन टिओबीका टी सर्टहरू लगाएका मोटरसाइकल 50-60 वडाले चाहिँ साइलेन्सर बिनाको ठुलो ठुलो आवाज निकालेर आन्दोलनको भड्काएको प्रत्यक्षदर्शी मै नै हो जरसाब होइन।
एकापट्टि ढल्किने बित्तिकै
अब त्यसको जुन भोलिपल्ट भएको विध्वंसमा म अलिकति सुरक्षा संयन्त्रहरूको पनि जोड्न चाहन्छु। जर्सा पूर्व विशेष श्रेणीको सुरक्षा अधिकृत र यो सुरक्षा र भूराजनीति विज्ञ भएको कारणले गर्दाखेरि जुन त्यो नरसंहार कुरा त आइ नै सक्यो र भोलिपल्ट जुन हाम्रो सबैले राष्ट्रिय अस्मितामाथिको बलात्कार भयो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र सर्वोच्च संस्था राष्ट्रपति कार्यालय माथि हमला जलाउने प्रयासहरू गरियो। त्यसमा जुन हामीले पढ्छौँ जर्सा तिनवटा हतियारधारी फौजभन्दा पनि पहिला सूचना चाहिँ सबैभन्दा ठुलो हतियार हो भन्ने त जरसाबले पनि मलाई कतिवटा क्लास लिएकै हो स्टाफ कलेजमा पनि। र त्यो सूचनाको कमीले अथवा समन्वयात्मक सूचना प्रणालीको चाहिँ एउटा व्यवस्थापन नभएर त्यसको वितरण सही ठाउँमा नभएको कारणले पनि त्यो विध्वंसमा चाहिँ दसौँ हजार नेपाली जनता सिंहदरबार प्रवेश क्रममा नेपाली सेनाले गुत्थम गुत्था गरेर चाहिँ हटाउन नसकेपछि चाहिँ त्यो अवस्था सिर्जना भएको र दसौँ हजार नेपाली जनतामाथि यहाँ गोली चलाउने नेपाली सेनाको काम होइन भनेर करिब एक महिनापछि नेपाली सेनाले प्रेस सम्मेलनै गरेको जगजाहेरै छ। म यसमा किन जोड्न खोजेको भने जर साहब, एउटा राष्ट्रिय सुरक्षा परिषद भन्ने छ, माओवादी विद्रोहको बेला चाहिँ स्थापना गरिएको, त्यसमा सहसंयोजक नेपाली सेनाको उपरथी जर साहबकै लेभलको व्यक्ति र अन्य सुरक्षा सङ्गठनको एआइजी र डिआइजीहरूको छ। त्यो चाहिँ हिजो मैले एकजना राष्ट्रिय अनुसन्धान विभागको एआइजीसँग अन्तर्वार्ता लिएको थिएँ रेडियोमा। देवराज भट्टले के भन्नुभयो भने त्यो राष्ट्रिय सुरक्षा परिषद रुक्माङ्गद कटुवाल चिफ साहब र राजेन्द्र थापा जज साहबको पालीमा चाहिँ अलिकति प्रभावकारी रूपमा कार्यान्वयन भएको थियो। अहिले चाहिँ त्यो थलो सङ्गठनको नेतृत्वले आफूलाई सहयोग नगर्ने, मन नपराएको र त्यो प्रति प्रधान सेनापति र प्रहरी महानिरीक्षकहरूले चाहिँ आफूले मन नपरेको अधिकृतलाई लगेर थङ्ग्याउने एउटा डम्पिङ साइट भएको छ राष्ट्रिय सुरक्षा परिषद। त्यसले गर्दाखेरि त्यसको प्रभावकारी नभएर नै त्यो अस्तिको विध्वंस भएको पनि मान्यता राख्ने धेरै पूर्व सुरक्षा कर्मी अधिकृतहरू, विशेष श्रेणी लगायत अन्य अधिकृत छन्। जज साहबले त्यो संस्था र राष्ट्रिय अनुसन्धान विभागको प्रभावकारिता रूपमा तपाईँले के मूल्याङ्कन गर्नुहुन्छ?
राष्ट्रिय सुरक्षा परिषद अन्तर्गतको राष्ट्रिय सुरक्षा सचिवालय मैले पनि काम गरेको छु है।
सचिवालय
तपाईँले नाम लिएकै मान्छे हुँदाखेरि जस्तो लाग्छ मलाई। मैले यो 2001 होइन, हामीले दाङ घटना हो त्यो भोलि होइन, अब 58 साल भनौँ न, 58 सालमा संविधान चाहिँ बन्यो 1990मा।
होलेरी
राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था 1990 47 सालको संविधान नै भयो।
त्यो जुन उपल्लो स्तरको राष्ट्रिय सुरक्षा परिषद प्रधानमन्त्री, रक्षा मन्त्री, प्रधान सेनापति, अहिले त मन्त्रीहरू पनि थपिएको छ, गृह, परराष्ट्र, अर्थमन्त्री पनि, त्यसको भन्दा पनि जुन सहसंयोजक उपरथी रहने जुन सचिवालय भन्नु भने राष्ट्रिय सुरक्षा परिषदको नामकरण सचिवालयको कुरा गरेको छ साहब।
तर
मैले
मैले सचिवालय भन्दैछु, मैले जोड्दैछु, मैले के जोड्दैछु भने 1990मा चाहिँ राष्ट्रिय सुरक्षा परिषद बन्यो, त्यो परिषद क्रियाशील भएन। कहिलेसम्म भएन? दाङमा माओवादीले आक्रमण नगर्नेसम्म भएन। त्यो आक्रमण गरेपछि मात्रै यो राष्ट्रिय सुरक्षा परिषद सचिवालय स्थापना भएको है, 58 साल मङ्सिरपछि भएको। अनि त्यसमा चाहिँ त्यतिखेरको संविधानमा चाहिँ के अरे राष्ट्रिय सुरक्षा परिषदको काम भनेकै सेना परिचालन मात्रै थियो, सेनाको नियन्त्रण र परिचालन भन्ने थियो होइन। तर अहिलेको राष्ट्रिय सुरक्षा परिषदको जिम्मेवारी एकदमै ठुलो छ है। उसले चाहिँ नेपालको समग्र राष्ट्रिय हितहरूमा उसले नीति बनाउन पाउँछ होइन, उसको प्रतिरक्षा सुरक्षा सबै विषयमा चाहिँ उसलाई अधिकार दिएको छ होइन, नीति बनाउने, कार्यान्वयन गराउने। अनि त्यसमा चाहिँ मन्त्रालयहरू पनि थपिएको छ। अहिले तपाईँले मन्त्रालयहरूको पहिलाको खालि रक्षा मन्त्री र प्रधानमन्त्री मात्रै थियो, अहिले धेरै मन्त्रीहरू अहिले धेरै थपियो।
र प्रधान सेनापति 3 जना मात्रै हुन्थ्यो पहिला।
त्यसकारण यो तपाईँको पहिलाको संविधानमा अहिलेको संविधानमा म्यान्डेट नै धेरै थपिएको छ होइन, सदस्यहरू पनि धेरै थपिएको अवस्थामा चाहिँ सचिवालय चाहिँ पहिलाकै जे थियो नि 1990को संविधान अनुसारकै सचिवालय छ, सचिवालयमा अधिकृतहरूको बनोट पनि त्यही अनुसारको छ। तर अबको अहिलेको परिवर्तित के अरे जिम्मेवारी र परिवर्तित राष्ट्रिय सुरक्षाको चाहिँ अवस्थामा चाहिँ त्यसलाई पनि पुनर्गठन गर्नु अपरिहार्य छ, होइन भने त्यो क्रियाशील हुन सक्दैन है। त्यसमा चाहिँ बाह्य भनौँ न यो राष्ट्रिय सुरक्षा अन्तर्राष्ट्रिय सुरक्षामा चाहिँ र विभिन्न क्षेत्रीय सुरक्षा सम्बन्धी चाहिँ एक्सपर्टहरू हुन्छ नि, हरेक विषयका एक्सपर्टहरूलाई चाहिँ त्यहाँ कमसेकम 10-15 जनालाई ल्याएर राख्न सक्यो भने मात्रै अब त्यो क्रियाशील भएर त्यसले चाहिँ फल दिन सक्छ।
जर साहबले थिङ्क ट्याङ्कको परिकल्पना गर्नुभयो,
होइन, सचिवालय भनेको नै थिङ्क ट्याङ्क नै हो नि त्यो एक प्रकारको।
एक्ज्याक्टली
राष्ट्रिय सुरक्षा परिषदको सचिवालय हो क्या त्यो।
बुझेँ, तर मैले चाहिँ पूर्व सुरक्षाकर्मीहरू जो चाहिँ योग्य र देशलाई योगदान पुर्याएका छन्,
परिषद पूर्व सुरक्षाकर्मी नै हुनसक्छ, त्यो चाहिँ बाहिर पढेर आएका भर्खर युवाहरू चाहिँ त्यही विषयमा पढेर आएको पनि हुनसक्छन् क्या।
सुरक्षा विश्लेषकहरू पनि हुन सक्छन्।
जस्तो कोही अन्तर्राष्ट्रिय सम्बन्धको एक्सपर्ट चाहिन्छ होइन, कोही भारतको एक्सपर्ट चाहिएला, कोही चिनसँगको एक्सपर्ट चाहिएला, कोही अमेरिका एक्सपर्ट चाहिएला, कोही साउथ एसिया एक्सपर्ट चाहिएला, कोही चाहिँ धर्म, हामी राष्ट्रिय एकता पनि एउटा जिम्मेवारी छ नि त होइन, राष्ट्रिय सुरक्षा परिषदको जिम्मेवारी राष्ट्रिय एकता चाहिँ सुदृढ बनाउने भन्छ। राष्ट्रिय एकता सुदृढ बनाउनु त त्यो एक्सपर्ट नीति बनाउनलाई चाहिँ के के नीति बनाउनु पर्यो राष्ट्रिय एकता सुदृढ गर्न? त्यो नीति बनाउनु चाहिँ नेपालको चाहिँ सामाजिक कल्चर होइन, यो के अरे कल्चर, धर्म, संस्कृति, यहाँको समाज सबै बुझेको मान्छे चाहियो नि त। यस्तो गऱ्यो भने राष्ट्रिय एकतालाई बलियो बनाउन सकिन्छ, यो यो गर्नुपर्छ भन्ने त्यो सबै किसिमको एक्सपर्टहरू त्यहाँ भेला भएर चाहिँ समग्र राष्ट्रिय सुरक्षा नीति होइन त्यो सबैलाई चाहिँ मिलाएर बनाउन सक्यो भने चाहिँ देश बलियो हुने हो। अहिले चाहिँ त्यो पुरानो खाले छ जहाँ चाहिँ युनिफर्म लाउने मान्छेहरूकै बोलबाला छ होइन, अरू छैन। म पनि त्यहाँ काम गरेँ हुनाले थाहा छ। त्यसले त्यसलाई चाहिँ सीमित म्यान्डेट थियो। अब बृहत् म्यान्डेटमा चाहिँ त्यसलाई पनि बृहत् विषयमा चाहिँ एक्सपर्टहरूलाई जम्मा गरेर त्यो बनाउनु जरुरी छ एउटा। अनि एउटा चाहिँ राष्ट्रिय अनुसन्धान विभागको पनि के अरे भूमिका चाहिँ अब यो धेरै राजनीतिकरण, त्यो संस्था राजनीतिकरण भएको हुनाले होइन, त्यो त्यति जति त्यसले चाहिँ सुरक्षा भनौँ न एउटा चाहिँ व्यावसायिक ढङ्गले सूचना सङ्कलन गरेर विश्लेषण गर्नुपर्ने हो। अथवा आन्तरिक र बाह्य, बाह्य त अहिले तपाईँ खारेजै गरेको छ होइन। अहिले बाह्य सुरक्षा भन्नाले अब हाम्रो बाह्य अरू राष्ट्रहरूले नेपालभित्र चाहिँ नेपालको विरुद्धमा के गरिराखेको छ, नेपाल बाहिरबाट के गरिराखेको छ भन्ने कुरा पत्ता लगाउने होइन, जुन काउन्टर इन्टेलिजेन्स अथवा एक्सटर्नल इन्टेलिजेन्स भन्ने त्यो नै हामीमा अहिले अभाव छ होइन।
अब जेमा पनि वैदेशिक हस्तक्षेपको चाहिँ सारा राजनीतिक पार्टीका नेताहरूदेखि लिएर बुद्धिजीवी नागरिक समाजले भनिरहेको अवस्था छ। जर साहब, अस्ति आन्दोलनमै वैदेशिक हस्तक्षेप भयो र विभिन्न शक्ति केन्द्रको खेल मैदान बनाउने प्रयास हुँदैछ भन्ने छ। अब
त्यही हो, राष्ट्रिय अनुसन्धानको विभागले चाहिँ पत्ता लगाउनु पऱ्यो नि त।
त्यो पर्यो। तर मेरो भनाइमा के भने जर साहब, जस्तै इन्डियाको र पाकिस्तानको आइएसआई, रुसको केजीबी, अमेरिकाको सिआइए जस्ता जुन जासुसी संस्थाहरूले संसारभर कस्तो किसिमले प्रभाव पारिरहेछन्, आफ्नो राष्ट्रलाई कस्तो किसिमले जोगाउनको लागि भूमिका छ भन्ने कुरो जर साहब हामीले धेरै ठाउँमा पढेर लेखेर आयौँ। र जुन इजरायलको पनि मोसाद भन्ने जासुसी संस्था पनि धेरै ठुलो प्रभावकारीमा रहेको इतिहासमा देखिए तापनि करिब 2 वर्ष अगाडिको जुन घटना हमासले मचायो, विभिन्न चाहिँ तरिकाले इजरायलमाथि प्रवेश गरेर हाम्रा पनि बिचरा तालिम गर्न गएका नेपाली विपिन जोशी लगायत युवाहरूको हत्या भयो। र त्यसपछि फेरि जुन पेजर आक्रमण भयो लेबनानको हजबुल्लाहरूमाथि, दशौँ हजार पेजरहरू जहाँ ताइवानमा चाहिँ चिप्स बनाएर ल्याएको त्यहाँ नै पहुँच भएर त्यो चिप्स मार्फत पनि मोसादले पनि त्यो घटना घटायो। अब यो पहिलो र दोस्रो विश्वयुद्ध र अहिले भइरहेका युद्धको जुन हेर्दाखेरि, रणनीतिहरू हेर्दाखेरि चाहिँ सबैभन्दा ठुलो सूचना नै अवस्था देखियो, प्रविधि।
सूचना प्रविधि।
र एउटा नेपालमा पनि राष्ट्रिय अनुसन्धान ब्युरोले आफ्नो इन्टरनल काम गरेको छ, जस्तै भारतमा रले बाह्य हस्तक्षेप र अरू क्रियाकलापहरू हेरेर आइबी इन्टेलिजेन्स ब्युरो जुन अजित डोभाल त्यसको पहिला निर्देशक हुनुहुन्थ्यो, अहिले 12 वर्षदेखि राष्ट्रिय सल्लाहकार हुनुहुन्छ मोदी सरकारको। भनेपछि नेपालमा पनि त्यस्तो एउटा जुन पूर्व सुरक्षा कर्मी अनुभवी सहितको र केही बहालवालाहरू र जरसाबले विभिन्न मन्त्रालयका र युवाहरू एक्सपर्ट आफ्नो क्षेत्रमा पढेर आएका युवाहरूको एउटा सुसज्जित वैज्ञानिक प्रविधि मिल्दोजुल्दो त्यस्तो चाहिँ जासुस परिकल्पना गर्नुहुन्छ जर साहब?
त्यही त अहिलेको तपाईँको इन्टेलिजेन्स भने पनि त्यहाँ प्रविधि बिनाको चाहिँ अब मानवीय हामी ह्युमन इन्टेलिजेन्स भन्छौँ होइन। ह्युमन इन्टेलिजेन्स भनेको चाहिँ आँखाले हेरेर कानले सुनेर घुमेर चाहिँ ल्याउने सूचना भयो होइन। त्यो पहिला त्यही नै प्रभावकारी थियो। अब अहिले त्यसले खासै प्रभावकारी ढङ्गले त्यसले परिणाम दिन सक्दैन होइन। अहिले त तपाईँको मोबाइलमा तपाईँले कोसँग कुरा गर्नुभएको छ, के कुरा गर्नुभयो त्यो तपाईँको ट्यापिङ गर्ने होइन, तपाईँले पठाएको म्यासेज चाहिँ हेर्न सक्ने, देशको सुरक्षामा चाहिँ आँच आउने किसिमको तपाईँले गरेर गतिविधि गरेछ भने त्यो पत्ता लगाउन सक्ने एउटा क्षमता चाहियो। अनि बाह्य देशहरूको हामी तपाईँले अघि भन्नुभएको विभिन्न शक्ति राष्ट्रहरूले चाहिँ अरू देशमा गएर आक्रामक इन्टेलिजेन्स सङ्कलन गर्ने काम त नेपालले त्यो गर्नु पर्दैन होइन।
त्यो पर्दैन जर साहब।
नेपालले चाहिँ एउटा चाहिँ के भने डिफेन्सिभ, आफ्नो देशलाई जोगाउनको लागि हाम्रो देश विरुद्ध को को लागिरहेछन् त, कस्ता कस्ता मान्छे लागिरहेछन्, के के गतिविधि भइरहेको छ भन्ने त पत्ता लगाउनु पऱ्यो नि त। अर्काको आक्रामक भन्नाले अर्काको देशभित्र गएर अर्का राजधानीमा गएर चाहिँ अरू देशका नेताहरूको विरुद्धमा चाहिँ जस्तो अहिले तपाईँको भेनेजुएलामा गरे जस्तो होइन, अब त्यस्तो किसिमको गतिविधि भन्ने होइन।
जसले भारतले पनि घरमै घुसकर मारेंगे भनेर पाकिस्तानको झन्डै 35 जना आतङ्कवादीहरूलाई पाकिस्तानको भूमिमा गएर चाहिँ उनीहरूकै व्यक्तिमा मराइयो नि, त्यस्तो त हाम्रो पर्दैन भन्न खोज्नु जर साहबले।
त्यही त उनीहरूको यस्तो छ, उनीहरूको चाहिँ र आइएसआई तपाईँको चाहिँ सिआइए भनेको चाहिँ उनीहरूलाई चाहिँ इन्टेलिजेन्स कलेक्सन मात्रै गर्ने होइन कि अपरेसन गर्ने अधिकार पनि दिएको छ नि त, म्यान्डेटै छ नि त उनीहरूलाई। जस्तो हाम्रो अहिलेको एनआइडीलाई त्यस्तो अपरेसन गर्ने म्यान्डेट छैन, उनीहरूले त इन्टेलिजेन्स सङ्कलन मात्रै गर्छ। त्यो सङ्कलन कसले प्रयोग गर्छ, त्यो इन्टेलिजेन्स कसले प्रयोग गर्छ भन्दाखेरि एउटा चाहिँ प्रहरीले गर्छ, उस्तै पऱ्यो भने सशस्त्रले गर्छ, सिमानाको बारेमा के खबर आयो भने होइन। अब भोलि केही आन्तरिक सुरक्षामा चाहिँ तपाईँको प्रति विद्रोह अभियान भयो भनेदेखि चाहिँ नेपाली सेनाले चाहिँ लडिरहेछ भने नेपाली सेनालाई पनि चाहिने इन्टेलिजेन्स उसले पायो भने नेपाली सेनाले दिएपछि त्यसले त्यो प्रयोग गर्छ उसले होइन। त्यसरी कुन कुन अब प्रधानमन्त्रीलाई चाहिँ राष्ट्रिय सुरक्षामा नीति बनाउन, कुनै एउटा चाहिँ विषयमा नीति बनाउन चाहिँ के के सूचना चाहिने हो त्यो पनि उसले चाहिँ सङ्कलन गर्न सक्छ। त्यसमा उसको यावत जिम्मेवारी छ, त्यसमा चाहिँ अलिकति व्यावसायिकताको आवश्यकता पऱ्यो। त्यसलाई चाहिँ अराजनीतिक अथवा गैर राजनैतिक संस्थाहरूमा त्यसलाई विकास गर्नुपर्छ।
नेपाली सेनाको जुन डिजिएमआई र जुन साइबर सेक्युरिटी छ अहिले हाम्रो सूचनाको अब सङ्कलन युनिटहरूमा जुन वितरण लगायत राष्ट्रिय नेसनल सुरक्षा, राष्ट्रिय सुरक्षा नेसनल सेक्युरिटीलाई प्रधानमन्त्री रक्षा मन्त्रीलाई दिइराख्नुपर्ने जुन जिम्मेवारी छ सूचनाहरू दिनुपर्ने प्रधान सेनापतिको, त्यो दुईटा संस्था डिजिएमआई र साइबर सेक्युरिटीको प्रभावकारितामा जर साहबको के मूल्याङ्कन छ?
अब हेर्नु, साधारणतया चाहिँ नेपाली सेनाको इन्टेलिजेन्स एजेन्सी डिएमआईलाई चाहिँ आन्तरिक सुरक्षामा त्यस्तो धेरै खबरहरू सङ्कलन गर्न पाउने अधिकार दिएको हुँदैन। हेर्नुहोस् है, सेनाको जे प्राथमिक जिम्मेवारी हो आफ्नो जिम्मेवारी कार्यान्वयन गर्नलाई चाहिँ सूचना सङ्कलन गर्ने हो। प्रहरीले चाहिँ ल एन्ड अर्डर, शान्ति सुव्यवस्था कायम गर्न चाहिने भावनाले को चोर फटाहा नाका सबैको बारेमा खबर लिनु पर्यो, त्यो काम एनआइडीले पनि त्यही गर्नु पर्यो। तर सेनाको चाहिँ काम के हो भने भोलि विद्रोहको प्रति विद्रोहमा लड्न पर्यो होइन, विद्रोहीको विरुद्धमा लड्नु पर्यो भने त्यतिखेर त्यो विद्रोहीको बारेमा सूचना चाहिन्छ। अहिले राजनीतिक दलहरूले के गरिरहेछ होइन, समाजमा के भइरहेछ भन्ने बारेमा सेनाले खासै चासो राख्नु मिल्दैन। त्यो काम सेनाको होइन, त्यो काम चाहिँ एनआइडीको हो। र अनि कतिपय जस्तो भनौँ न, हामीले आफ्नो जिम्मेवारी छ नि त, जस्तो अहिले चाहिँ हामीले वन्यजन्तु सुरक्षा, हामीले राष्ट्रिय निकुञ्जहरू सुरक्षा गरिराखेका छौँ, हामीले टेलिकम्युनिकेसन टावरहरूको सुरक्षा गरिराखेका छौँ, विद्युत प्राधिकरणको कतिपय हाइड्रो पावरहरूको सुरक्षा गरिराखेका छौँ होइन। यो प्राथमिक जिम्मेवारीको अलावा यी साधारण जिम्मेवारीहरू पनि क्रिया कार्यान्वयन गर्नलाई चाहिने साधारण सूचनाहरू चाहिँ आफैले सङ्कलन गर्नुपर्छ। तर नेपालभित्रको शान्ति सुरक्षा, राजनीतिक होइन, सामाजिक समाजमा के भइरहेछ भन्ने सूचना सङ्कलन गर्ने अधिकार सेनालाई छैन नि त। त्यो भएर
जर साहब, जस्तै अब सन्निकट निर्वाचन छ, निर्वाचनमा अहिले स्पष्ट 5 धार राजनीतिको देखिएको छ। पहिलो धार प्रजातान्त्रिक आन्दोलनमा लामो समयदेखि चाहिँ एउटा समूहको रूपमा चाहिँ नेपाली काङ्ग्रेस, अहिले नयाँ नेपाली काङ्ग्रेसको रूपमा परिभाषित गरिएको छ। विशेष महाधिवेशन पश्चात युवा गगन थापाको नेतृत्व आएपछि त्यस्तै अरू समाजवादी कम्युनिस्टहरू, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी लगायत अन्य सानातिना कम्युनिस्ट पार्टीहरूको अर्को धार रहेको देखिएको छ। तेस्रो धारको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीको स्पष्ट मुद्दा छ, सनातनी हिन्दू राज्य कायम गर्नुपर्ने र राज संस्थाको पुनर्बहाली गरेर जानुपर्ने मुद्दा छ। र त्यसको साथसाथै मधेसवादी दलहरूको पनि आत्मनिर्णय अधिकारसहितको सङ्घीयता पनि बारम्बार यस्ता कुराहरू उठाउने, कहिले विखण्डनका कुरा गर्ने, फेरि सत्तामा पुगेपछि विखण्डन छोडिदिने, फेरि सत्ताबाट हटेपछि विखण्डनका कुरा गर्ने पनि एउटा धार रहेको छ। अर्को धार लोकप्रियतावादीहरूको धार, यो जुन नेपाली समाजमा जुन एउटा चाहिँ आर्थिक क्रान्ति देशको लागि होइन कि व्यक्ति र आफ्ना भरौटीहरूको लागि आर्थिक क्रान्ति भएको थियो 3 दशकमा, तिनलाई हामीले मात्रै भत्काउन सक्छौँ भनेर जस्तै युक्रेनमा पनि एउटा कमेडी सो चलाउने हास्य कलाकारलाई 81 राष्ट्रपति बनाएर देशलाई कहाँ पुर्याइयो, कुन चाहिँ त्यहाँको विनाश कसरी भइरहेछ दिन दिनहाट। र यहाँ पनि लोकप्रियतावादी भन्ने जुन शक्ति अहिले नयाँ आएको छ विभिन्न पार्टीको नाममा, कसैले राष्ट्रिय स्वाधीनताका मुद्दा उठाएर देश बचाउने म मात्रै, अरू सब एमसिसीका दलाल हुन्, सहकारी ठग हुन्, सिंहदरबार जलाउने आरोप लाउने लोकतन्त्र लोकप्रियवादीदेखि लिएर यो नेपालको व्यवस्थापन म मात्रै गर्न सक्छु भनेर भन्ने नायकहरूदेखि लिएर चाहिँ अब युवाकै हातमा नेपाल छ र हामी देशलाई समृद्धितर्फ लाने पुराना दलहरू होइन, अब हामी हौँ भनेर तिनले जुन सामाजिक सञ्जालको दुरुपयोग, एल्गोरिदम के के अब तथ्यहीन भ्रामक सूचनाहरू फैलाएको सबै उम्मेदवारका समर्थकहरूले छन्। र यो 5 धारले अब निर्वाचन पश्चात यिनीहरूको उपस्थिति संसदमा के होला र हाम्रो देशमा राजनीतिक स्थिरताको त कल्पना पनि गर्न सकिँदैन 275 को संसद भएसम्म, र देशको जस्तै चर्चा राष्ट्रिय एकता, भौगोलिक अखण्डतामाथि यो कुन चाहिँ धारहरूको प्रभावले के कस्तो हाम्रो भूराजनीतिक प्रभाव पर्ला, यो अन्त मेरो प्रश्न हो, विश्लेषण गर्नुहोस्।
अब यो अहिले नेपालमा चाहिँ एउटा भनौँ न प्रजातान्त्रिक त 7 सालदेखि नै प्रजातान्त्रिक दलहरू छ, प्रजातान्त्रिक विचार छ होइन। त्यसपछि इमिडिएटली पछाडि चाहिँ एउटा कम्युनिस्ट विचारधारा होइन थियो। तेस्रो विचारधारा भनेको चाहिँ रोयलिस्ट राजावादी होइन, राज संस्थावादीहरू एउटा भयो। अब अहिले तपाईँले भनेको चाहिँ यो के अरे लोकप्रियवादी भन्ने चाहिँ यो चाहिँ वाद होइन वास्तवमा होइन।
लोकप्रियवादी,
यो चाहिँ के भने अरूले चाहिँ गरेका असफलताहरूबाट होइन फाइदा लिने कोसिस चाहिँ भइरहेको छ। तर भोलि तपाईँ लोकप्रियतावादबाट आयो भने पनि जनताको समस्यालाई फेरि समाधान गर्न सकेन भने त्यो लोकप्रियतावादीहरूको भविष्य लामो चाहिँ हुँदैन हेर्नुहोस् है। त्यस कारण चाहिँ के भने अन्तिममा चाहिँ हामीले हेर्ने भनेको चाहिँ अब तपाईँको हामी कुन युगमा प्रवेश गऱ्यो भने आन्दोलन र व्यवस्था परिवर्तन होइन कि जनताको अवस्था परिवर्तन गर्न चाहिँ त्यो एजेन्डा कसले बोक्छ र कसले प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न सक्छ भन्ने चाहिँ एउटा मूल विषयवस्तु हो होइन। अब जस्तो अहिले त्यसको लागि चाहिँ अहिले जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको ऊ लोकप्रिय भएको कारण देखेको कारण ऊ आफ्नो कारणभन्दा पनि अरू दल असफल भएको कारणले हो नि त। तपाईँको चाहिँ धेरै जसो भनौँ न के अरे इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि मेयर भयो नि त ठाउँ ठाउँमा होइन। त्यो भएको तपाईँको चाहिँ इन्डिपेन्डेन्टलाई किन हाल्यो जनताले? त्यो किन हाल्यो भन्दाखेरि स्थापित दलहरूले जनतालाई सन्तुष्टि हुने किसिमले डेलिभरी गर्न सकेन, काम गर्न सकेन, नतिजा दिन सकेन र अनि जनताले चाहिँ उपाय खोज्छ नि त। अब यसलाई पनि हेरौँ होइन, यसलाई हामीले हेऱ्यौँ, अब दलहरूको मेयरलाई हेऱ्यौँ, अब हामीले स्वतन्त्रले पनि केही गर्छ कि भनेर हेरौँ भनेर त्यो जनताको त सार्वभौम छ नि त, उनीहरूले छाने होइन। त्यस्तै अहिले पनि तपाईँको चाहिँ अस्ति दुईवटा नेपालका शक्तिशाली पुराना र दुईवटाको मिल्दाखेरि झन्डै झन्डै 2/3 बहुमत भएको दुईवटा दलले चलाइरहेको थियो नि त सरकार होइन। त्यो त्यस कारण चाहिँ त्यो दलले भोगेको असफलताबाट नै मान्छेहरू चाहिँ आजित भएर नयाँ अनुहार नयाँ दल खोजिराखेका छन् होइन। अब भोलि त्यसले पनि पुरानो दलले जस्तै होइन एउटा नियति दोहोऱ्यायो भनेदेखि चाहिँ उनीहरूले पनि भोग्ने भनेको त्यही नै हो, अस्ति जसरी पुरानाले भोगे त्यही नै हो। त्यस कारण चाहिँ तपाईँ केही समयसम्म लोकप्रियतावादले चाहिँ के अरे जनताको चाहिँ अभिमत लिन सके पनि त्यसलाई चाहिँ वास्तविकता धरातलमा उभिएर त्यसलाई चाहिँ एड्रेस गर्न, जनताको आकाङ्क्षालाई एड्रेस गर्न सक्यो भने त्यो अलिकति दीर्घकालीन रूपमा जान्छ जस्तो मलाई लाग्छ होइन। तपाईँ खालि सिट ल्याउने, सांसद बन्ने, अनि फेरि संसदलाई चाहिँ हेर्नु न, नेपालको नीति के छ भने संसदले वर्ष दिनमा एउटा र दुईटा मात्रै विधेयक बनाएको पनि कानुन पास गरेको पनि इतिहास छ नि नेपालमा। त्यत्रो खर्च गरेर चाहिँ के अरे चुनाव गरेर आएको हुन्छ होइन, त्यहाँको तलब भत्ता सबै गर्ने हो भनेदेखि चाहिँ त्यत्रो चाहिँ सांसदहरू खर्च भएको हुन्छ। तर वर्षमा चाहिँ उसले गर्ने भनेको त कानुन बनाउनु नै हो। कतिवटा कानुन बनायो भनेर हेर्ने हो भनेदेखि चाहिँ त्यो पनि जस्तो हामीले अहिले के अरे नेपालको संविधानको धारा 5 मा राष्ट्रिय हित सम्बन्धी कानुन बनाउने भन्ने त्यहाँ प्रावधान छ। धारा 5 को त्यहाँ 1 र 2 छ, 1 र 2, 1मा चाहिँ हाम्रो राष्ट्रिय हितहरू के के हो भनेर उल्लेख छ, 2मा त्यो कार्यान्वयन गर्न चाहिँ कानुन बनाइनेछ, सङ्घीय कानुन बनाइनेछ भनेको छ। त्यो आजसम्म बनाउन सकेका छैन। हेर्नुहोस्, कानुन बनाउन नसक्ने संसद के काम?
अनि संसद छलेर अध्यादेश मार्फत ल्याइन्छ फेरि।
हो, संसद बन्द भएको बेलामा अध्यादेश ल्याउने। त्यस कारण दलहरू नै लोकतान्त्रिक छैन क्या वास्तवमा। भन्ने चाहिँ लोकतन्त्रको नाममा राज्य चाहिँ गर्ने, तर वास्तविक लोकतान्त्रिक हुन त तपाईँको चाहिँ के भने अहिले भनौँ अमेरिकाको अथवा भारतकै पनि बेलायतकोबाट केही लेसन लर्न गरेर त्यसरी चल्न सक्नु पऱ्यो नि त। किन आएको त त्यहाँबाट हो नि त प्रजातन्त्र, यहाँबाट त होइन नि त। यहीँको त हाम्रो त व्यवस्था त हाम्रो त समाजले आफै एउटा चाहिँ गाउँमा चाहिँ एउटा मुखिया होइन, एउटा नेता चुनेरै आफै त्यसै चलिरहेको समाज हो नि त। तर अहिले चाहिँ पश्चिमा शैलीको लोकतन्त्र ल्याइसक्यो, त्यसको नर्म्स भ्यालु अनुसार पनि चल्न सक्नु पऱ्यो नि त, अनि पो डेलिभरी गर्न सकिन्छ होइन। दलभित्रै तपाईँको आन्तरिक लोकतन्त्र छैन।
जर साहब, तपाईँसँग भएको ज्ञान र अनुभव दिनभरि कुरा गर्दा पनि अझ विभिन्न इस्युजहरू बाँकी नै छ। समयको पाबन्दीले गरेर आजलाई हामीले यो कार्यक्रम नै यही नै अन्त तुल्याउनु पर्ने अवस्था सिर्जना भएको छ। र जरसाबसँग निर्वाचनको सन्निकट फेरि जरसाबले चाहिँ यो हाम्रो अहिले निर्वाचनमा सेना परिचालन लगायत सुरक्षा चुनौती लगायत अन्य फेरि भूराजनीतिक विषयवस्तुमा जरसाबलाई म पुनः आमन्त्रण गरेर नेपाली जनतालाई ज्ञान जरसाबको अनुभव बाँड्ने नै छु। आइदिनु भयो, नेपाली जनतालाई केही सुरक्षा र भूराजनीतिमा सचेतना गरिदिनु भएकोमा जरसाबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you very much.